हेलो साथीहरू, दर्शन नमस्ते भन्न चाहन्छु सबैजना साथीहरूलाई। Ganesh Milan official YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु। ल हेर्नु साथीहरू, गुड मर्निङ, शुभ बिहानी पनि भन्न चाहन्छु। आज चाहिँ म मुम्बईको दादरमा रहेको शिवाजी पार्क भन्ने ठाउँमा आएको छु होइन। शिवाजी पार्क भन्ने ठाउँमा आएको छु। यो चाहिँ यहाँको गेट हो, तपाईँहरू हेर्न सक्नुहुनेछ, हजुरहरू हेर्न सक्नुहुनेछ। हजुरहरू कतिजना, कति धेरैजना यहाँ आउनु भएको होला पनि भने है। ल साथीहरू, आज यहाँ चाहिँ सानो केही प्रोग्राम पनि छ जस्तो छ होइन।
बन्द छ भित्र जानु।
ल हजुरहरू हेर्न सक्नुहुनेछ। ल साथीहरू, कुनै प्रोग्राम भएको कारणले गर्दा भित्र जान चाहिँ अलाउड छैन भन्नुपर्छ आज। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू, यो चाहिँ पार्क हो होइन, यताको गार्डन साइड यो हेर्न सक्नुहुनेछ। यो चाहिँ नजारा समुद्रको शिवाजी पार्क हो भन्नुपर्छ होइन। हजुरहरू सबैजना हेर्न सक्नुहुनेछ। ल हेर्नु साथीहरू, हजुरहरू यो नजारा पनि हेर्न सक्नुहुनेछ होइन। चाहिँ शिवाजी पार्क भन्छ यसलाई। यो समुद्र चाहिँ अहिले चाहिँ सुकेर एकदम यतातिर चाहिँ किनारा भएको छ, ऊ टाढा छ होइन भन्नुपर्छ होइन। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ म बिहानी बिहानी पख 8-9 बजीतिर शिवाजी पार्क आएको अवस्था। यहाँ चाहिँ माथि जान मिल्थ्यो, तर चाहिँ अहिले चाहिँ कुनै प्रोग्राम भएको कारणले जान पाइएन भन्नुपर्छ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुनेछ है त। ल साथी, यतातिरबाट हेर्न सक्नुहुनेछ हजुरहरूले। यहाँभित्र चाहिँ एउटा बत्ती छ होइन, यो आगो चाहिँ सधैँ बलिरहेको हुन्छ। यो आगो चाहिँ यहाँ कहिल्यै निभ्दैन होइन। यसको चाहिँ एउटा अलग्गै इतिहास छ होइन, सधैँ नै जलिरहेको हुन्छ। यो चाहिँ हेर्न सक्नुहुनेछ हजुरले। यो चाहिँ यहाँ माथि जाने गेट हो होइन, तर बन्द छ, कारणवश बन्द छ। हजुरहरू हेर्न सक्नुहुनेछ। ल साथीहरू, धेरैजना साथीहरू त यहाँ आएको पनि हुनुहुन्छ होला होइन।
हेलो।
ल हेर्नु साथीहरू, यो चाहिँ मुम्बईको एकदम फेमस ब्रिज हो होइन, हजुरहरू हेर्न सक्नुहुनेछ। ल साथीहरू, एकदमै मजा आउँछ यो ब्रिज जाँदाखेरि, एकदमै इन्जोय गर्नुपर्छ यो ब्रिजमा है। हजुरहरू सबै हेर्न सक्नुहुनेछ। ल यो भिडियो हेरेर इन्जोय गर्नु होला। गणेश मिलन अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो चाहिँ एकदमै राम्रोसँग गरेर होइन वाच गरिदिनु होला भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। ल साथीहरू, ल साथी, यहाँनिर मेरो एउटा साथी छ होइन, म सोध्छु कस्तो लाग्यो त तपाईँलाई आज यहाँ आउँदाखेरि?
आज चाहिँ अलि नरमाइलो नै लाग्यो भन्नुपर्छ। किन भन्दाखेरि अब यो गेट खोलेको छैन, घुम्न लागेको, गेट पनि खुला नरहेछ।
किन त्यस्तो के भयो र?
अब नघुमेर रुममा जानुपर्ने भयो।
ए अनि भित्र नजान पाए पनि बाहिर आएर अलि केही खुसी लागेको छैन त्यस्तो?
केही खुसी लागेन आज, के गर्ने अब बिहान बिहान सुत्ने टाइममा घुम्न आइयो, घुम्न आएर नै घुम्न पाइएन, के गर्ने अब त्यस्तै रिटर्न रुम।
ए यस्तै छ जिन्दगी, अब के गर्ने, सोचे जस्तो हुँदैन। ल तैपनि हल्का रमाइलो इन्जोय गर्नुपर्छ भन्नुपर्छ। ल साथीहरू, यहाँ चाहिँ कुनै प्रोग्राम भएको कारणले गर्दा होइन, विद्यार्थी भाइ बहिनीहरूको कुनै प्रोग्राम चलिरहेछ होइन, हजुरहरू सबै हेर्न सक्नुहुनेछ। ल यो विद्यार्थी भाइ बहिनीहरूलाई देख्दा कता कता मलाई पनि पहिलाको आफू स्कुल जाँदाखेरिको सम्झना आयो भन्नुपर्छ होइन, त्यही हो। ल साथीहरू, अहिले चाहिँ म पार्कमा आएको अवस्था होइन, यो चाहिँ गार्डन हो, शिवाजी पार्क भन्छ यसलाई चाहिँ होइन। यो गार्डनमा आएको छु म चाहिँ। बिहान बिहान मर्निङ वाक गर्नेहरू धेरै हुन्छन् भन्नुपर्छ यतातिर। ल नि साथीहरू, हजुरहरू हेर्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुनेछ, यो चाहिँ यो पार्कको गेट हो होइन, शिवाजी पार्कको गेट भन्नुपर्छ। हजुरहरू हेर्न सक्नुहुनेछ, एकदमै दामी छ भन्नुपर्छ। ल साथीहरू, यो चाहिँ पार्क हो। हजुरहरू हेरेर भिडियो हेरेर एकदम मनोरञ्जन लिनु होला। अहिले चाहिँ त्यति खासै मान्छे कोही छैन होइन, साँझतिर चाहिँ एकदमै भरिभरा हुन्छ, एकदम चखेवा चखेवाको जोडी पनि घुम्ने गरिरहेको हुन्छ यतातिर। साथीहरू, यो चाहिँ उताको ब्रिज हो होइन, यो चाहिँ बान्द्रादेखि होर्लीसम्मको ब्रिज हो। अहिले चाहिँ म शिवाजी पार्कदेखि हजुरहरूलाई देखाउन गइरहेको छु भन्नुपर्छ होइन। हेर्न सक्नुहुनेछ हजुरले, यहाँ चाहिँ केटाकेटीहरू क्रिकेट खेलिरहेको अवस्था। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ घोडा छ होइन, एकदमै घोडा चाहिँ बाँधिरहेको छ होइन, एकदमै के के गरिरहेको छ घोडाले। ल हेर्नु साथीहरू, यो भ्यू हेर्न सक्नुहुन्छ होइन, कस्तो लाग्यो हजुरलाई यो नजारा?
हेर्नु होला। यो चाहिँ शिवाजी पार्कको गार्डनको दृश्यहरू देखाउन गइरहेछु हजुरहरूमा, हेर्न सक्नुहुनेछ।
भन्दा न।
ल साथीहरू, एकदमै इन्जोय गर्नु होला है।
अन्त घोडालाई पनि पुग्दै आएको छ।
ल हेर्नुहोस् ल साथीहरू,
तिनीहरू त्यो हेप्ने जस्तो हेर्नु।
ल साथीहरू, ल हेर्नुहोस्, हेरेर एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु साथीहरू।
चल न भयो भन्दा न एकचोटि।